नमस्ते, म शैलेश राई कालेबुङबाट र म साथै आज साथी हेमन राई।
नमस्ते।
र साथै मसँग आज निश्चल राई। र विशेष गरी आज तपाईँहरूको अगाडि यसरी मिडिया मार्फत आउनुको मुख्य कारण चाहिँ जुन सेप्टेम्बर 5 तारिक हुन गइरहेको कालिम्पोङमा गोर्खाल्यान्ड सङ्कल्प र्‍याली जुन हुन गइरहेको छ, यस विषय लिएर आएको हो। र विशेष गरी जतिजनाले पनि आज यस न्युज मार्फत, यस सोसियल मिडिया मार्फत जतिजनाले हेरिरहनु भएको छ र तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छौँ कि यो आउँदो 5 तारिक चाहिँ तपाईँहरू सबैजना है 2 घन्टाको निम्ति आफ्नो कामकाज छोडेर आफ्नो कामलाई साइडमा राखेर तपाईँहरू अगाडि आएर तपाईँहरू हामीसँग एक भएर चाहिँ तपाईँहरू यो र्‍यालीलाई सफल बनाइदिनुहुन्छ भनी हामी आग्रह गर्दछौँ। र विशेष गरी अहिले जुन भइरहेको, हिजो आज चलिरहेको जुन सामाजिक सञ्जालको जुन कुराहरू हामीले देख्नमा आइरहेको छौँ, जुन प्रकारले हामीले गोर्खाल्यान्डको नारा जुन प्रकारले अहिले पहाडमा गुन्जिरहेको छ, सुरु भइरहेको छ, यो कुरालाई देखेर कसैले भन्नुहुँदै थियो कोही व्यक्तिले कि कतै जेन्जीलाई अगाडि राखेर है, जेन्जीलाई कतै अगाडि राखेर कतै पहाडलाई अशान्त गर्ने त कुरा भइरहेको छैन कि त्यो षड्यन्त्र भइरहेको छैन भन्ने प्रश्नहरू उहाँहरूको थियो। अनि उहाँलाई यो भन्न चाहन्छौँ, हामी 21st सेन्चुरीको युथ हौँ, जेन्जी हौँ है। हामीलाई त्यस्तो नलेज, राजनीतिक त्यस्तो नलेज नभए तापनि हामीले सामाजिक सञ्जालबाट जे जस्तो चलिरहेको छ हामी त्यो कुराहरू हामीले जान्न पाइरहेको छौँ, जानिरहेको छौँ अनि बुझिरहेको छौँ। अनि जुन प्रकारले अस्ति 22 तारिकको वार्तामा पनि के कुछ हुन्छ होला भनेर हामीले एउटा आशा गरिरहेको थियौँ, त्यो वार्तामा पनि हामीले जुन प्रकारले कुराहरू घुमाउने लुकाउने कुराहरू भइरहेको छ, त्यो कुराहरू देख्दा कतै विगत दिनको जस्तो हामीलाई कुनै एउटा व्यवस्थामा त हामीलाई लगिरहेको छैन भन्ने प्रश्नहरू पनि उठ्छ। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ हामी सबै एक भएर जनता है, हामी सबै एक भएर अब यो गोर्खाल्यान्डलाई चाहिँ कुनै पनि हामी विकल्पपट्टि नगएर, सम्झौतापट्टि नगएर हामी एउटै मुद्दा सेपरेट स्टेटपट्टि हामी गएर चाहिँ यो मुद्दालाई फतेह गर्नुपर्छ भन्ने हेतुले तपाईँहरू सबैजना यो 5 तारिक सेप्टेम्बर तपाईँहरू डम्बर चोकमा आएर हाम्रो र्‍यालीलाई सफल गरिदिनुहोस् भनी हामी तपाईँहरूलाई रिक्वेस्ट गर्दछौँ। किनभने आज है हाम्रो हेर्नु पर्दाखेरि म एउटा युथ, एउटा जेन्जी है, मेरो एउटा करियर बनाउनु पर्ने उमेरमा म मात्र नभएर मेरो जति पनि टिमहरू छ, हाम्रो करियर बनाउने उमेरमा आज हामीले यो जुन गोर्खाल्यान्डको सङ्घर्षको यात्रा हामीले रोजिरहेको छौँ, हामीले रोज्नु परिरहेको छ। किन भन्दाखेरि हाम्रो भविष्य चाहिँ अब हामीले नै बनाउनु पर्ने रहेछ। किन भन्दा विगत दिनका हाम्रो जति पनि नेताहरू हुनुहुन्थ्यो उहाँहरूको भर पर्दाखेरि आज हामी धेरै ब्याक गएका छौँ। आज हामीसँग पढ्ने साथीभाइहरू धेरै पलायन हुनु परेको छ। यस्तै कुराहरू धेरै छ, समय आएपछि हामी भन्नेछौँ। र विशेष गरी अब चाहिँ हामी सबै एक भएर यदि कसैले पनि व्यवस्थापट्टि जान्छ भने हामी त्यो कुरालाई चाहिँ एकदमै घोर विरोध गरेर अब हुन्छ त एउटै मुद्दा, त्यो चाहिँ हो गोर्खाल्यान्ड, त्यो भनेर हामी तपाईँहरू सबै हामी यो र्‍यालीमा आएर यो र्‍यालीलाई सफल बनाइदिनुहोस् भनी म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु। अनि जुन हिजो आज है जुन सामाजिक सञ्जालमा एउटा कुरा देख्न पाएँ, जुन प्रकारले अहिले पहाडमा गोर्खाल्यान्डको नारा निस्किँदाखेरि अशान्त हुनसक्छ भन्ने जुन प्रकारले उहाँले एउटा शङ्का खालको कुराहरू गर्नुभयो है, उहाँलाई यो भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँ हामी आज गोर्खाल्यान्डको यो मुद्दालाई पनि आज पनि तपाईँ हामीले यो कुरालाई भन्न सकेनौँ भने, दिने सरकार हुँदा पनि तपाईँ हामीले माग्न सकेनौँ भने चाहिँ त्यो चाहिँ अब कस्तो भन्नु तपाईँहरूलाई है, त्यो भन्नु सकेन भने चाहिँ हामी कहिले पनि भन्नु सक्दैनौँ। किनभने यो एउटा दिने समय छ, यो दिने सरकार छ, अनि हामीले यो एक एक भएर यो मुद्दालाई चाहिँ फतेह गर्नुपर्छ। अनि जुन प्रकारले उहाँले भन्नुभयो, यो त एकदम मैले एक्सपेक्ट पनि गरेको थिइनँ है, म मात्रै नभएर हाम्रो टिममा पनि कुराहरू भयो, यो जुन उहाँले त्यो एउटा प्रश्नहरू गर्नुभयो। आज गोर्खालाई नै हामीले आफ्नो माग माग्दाखेरि, गोर्खाले त्यो प्रश्न गर्दाखेरि चाहिँ हामीले एकदम मन पनि दुख्यो भनौँ है, र हामीले एक्सपेक्ट गरेको थिएनौँ। र उहाँलाई यो भन्न चाहन्छौँ, यो सङ्घर्षको यात्रामा तपाईँ पनि आएर हामीसँग हामीलाई गाइड गरेर तपाईँ पनि आइदिनुहोस्, किनभने तपाईँ हामीले सबैलाई चाहिएको यो गोर्खाल्यान्ड हो। र यही भन्न चाहन्छु उहाँलाई। अनि जतिजनाले पनि यो हेरिरहनु भएको छ यो मिडिया मार्फत, कालेबुङ है, कालेबुङमा जतिजनाले काम गर्नुहुँदैछ, जतिजनाले पनि कालेबुङदेखि बाहिर गएर सिक्किमतिर स्टेटहरूतिर काम गर्नु भइरहेको छ, तपाईँहरू यदि आउनु सक्नुहुन्छ भने यो गोर्खाल्यान्डको यात्रामा तपाईँहरू आएर सहभागी भएर यो र्‍यालीलाई सफल गरिदिनुहोस् भनी हामी रिक्वेस्ट गर्दछौँ।